ज्वानोको झोल चाहिँ हामी नेपालीहरूको निजी रेसिपी जस्तो लाग्छ क्या मलाई चाहिँ। अब सुत्केरीलाई पनि हुने, बिरामीलाई पनि हुने, अनि कहिलेकाहीँ यो बर्खाको याममा बारीभरि तरकारी फलेको छ अनि बाहिर चाहिँ झमझम पानी परेको छ भने खुत्रुक्क घरबाट सामान निकालेर बनाएर तातो भातसँग खाँदा पनि मिठो हुने है। पानी रेडी गर्ने, घिउ, चामलको पिठो, ज्वानो, नुन, मेथी, लसुन, काँचो बेसार, अदुवा, जाइफल, टिमुर, मरिच। अब यो सबै सामग्रीहरूलाई चाहिँ एउटा खलमा राखेर कुट्नुपर्ने हुन्छ, तर ज्वानो र मेथी चाहिँ कुट्नु पर्दैन। यो मसलाहरू पनि मसिनो नै हुने गरी कुट्नु पर्दैन है। छ्याकछ्याक छ्याकछ्याक यतिको भइसकेपछि चाहिँ यो ज्वानोको झोल पकाउनको लागि रेडी हुन्छ। अनि यसरी कुटेको स्वाद नै छुट्टै हुन्छ फेरि। अब यो मसलाहरूलाई पनि टक्क उठाएर एउटा कसौरामा राख्ने, त्यसपछि चाहिँ एउटा भाँडामा अघि नै घिउ रेडी गरेको थियो नि, हो तताउने, घिउ तात्दै गर्छ अनि ज्वानो फुराउने, मेथी फुराउने, कालै चाहिँ नबनाउने है। यतिको रातो रातो भइसकेपछि चाहिँ अघि नै खलमा कुटेको मसलाहरू पनि यसैमा राखेर रातो रातो हुने गरी फ्राई गर्ने, होइन होइन फ्राई गर्ने। त्यसै गरी अब म राख्दैछु चामलको पिठो। यो चामलको पिठो पनि पाक्ने गरी तर अलिकति पनि नडढ्ने गरी भुट्नुपर्ने हुन्छ। यसरी बनाएको ज्वानोको झोलको स्वाद हजुरहरूले खानुभएको छ? किन नखानु होइन, हामी नेपालीहरूको त एकदमै फेमस। अब यो पिठो पाकिसकेपछि चाहिँ कतिको बाक्लो पातलो ज्वानोको झोल खाने हो त्यो अनुसार पानी राख्ने, सँगसँगै स्वाद अनुसार नुन पनि राखिहाल्ने। त्यसपछि त अबको काम के छ भन्दा यसलाई चाहिँ चलाई चलाई मजाले यो पिठो पाक्ने गरी पकाउने। पिठो पाक्दै आउँदा ज्वानोको झोल पनि बाक्लो बाक्लो हुँदै आउँछ। ल हेर्नुहोस् त, बाक्लो बाक्लो हुँदै आएको छैन त। अझै म चाहिँ यसलाई चलाई चलाई राम्रोसँग पकाउँछु है। यो बर्खा याममा खेतबारीमा काम गर्दा शरीरलाई चिसो लाग्छ नि त, चिसो लाग्दा टक्क यसरी मसलाको झोल, ज्वानोको झोल, सुत्केरी ज्वानोको झोल, अब के के नामले चिन्नुहुन्छ हजुरहरू है। बनाएर एक कचौरा तातो बाफ उड्दै पिउनुहोस् त, कति शीतल हुन्छ शरीरको लागि। भोलिपल्टदेखि चिसो सिसो गायब, जुरुक्क उठेर खुरुक्क। अब बर्खामा मजाले काम गरेर अन्नबाली लगाए पो हिउँदमा बसी बसी खान पाइन्छ भन्ने चलन छ नि त। हुन पनि हो, यति बेला त धान कोदो अब सबै बाली नाली लगाउनु पर्छ नि त। त्यही हो, काम गर्नको लागि शरीर पनि बलियो चाहियो, अनि काम गर्दा चिसो लाग्छ, बिरामी भइन्छ, के के हुन्छ के के हुन्छ नि। यसरी भुक्लु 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 उम्लिँदै गर्दा चाहिँ यो ज्वानोको झोल चाहिँ पुरै घरै मात्र होइन टोलै बास्ना आउँछ क्या यसरी बनाउँदा। यसलाई चाहिँ हजुरहरूले तातो भातसँग खानुभयो भने पनि एकदमै मिठो हुन्छ। अनि कहिलेकाहीँ चाहिँ यत्तिकै कचौरामा राखेर सुरुप सुरुप पिउनु भयो भने पनि एकदमै मिठो हुन्छ। आजको मेरो यो सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो प्लिज अवश्य पनि बताउनुहुन्छ भन्ने आशा राखेकी छु। हजुरहरू पनि ट्राई।